संसदीय प्रणालीमा सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको हुन्छ भन्ने मानक स्थापित गराउने सभामुख थिए दमननाथ ढुंगाना। 2048 सालदेखि 51 सालसम्म प्रतिनिधि सभाको सभामुख रहँदा ढुंगानाले पार्टीको स्वार्थभन्दा माथि उठेर संसदीय मूल्य मान्यतालाई स्थापित गर्न सफल भए। उनै पूर्व सभामुख ढुंगानाको आइतबार 83 वर्षको उमेरमा अस्पताल लैजाने क्रममा निधन भयो। उनी कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचारमा थिए। 2046 सालको प्रजातन्त्र पुनर्स्थापना पछिको पहिलो जननिर्वाचित प्रतिनिधि सभाका सभामुख थिए ढुंगाना। ढुंगानाले आफू आबद्ध काङ्ग्रेस पार्टीको निर्देशनलाई अवज्ञा गरेर सभामुखका रूपमा तटस्थ र आदर्श भूमिका निर्वाह गरेका थिए। 2048को निर्वाचनपछि ठूलो दल बनेर सरकारमा गएको काङ्ग्रेस बहुमतको अहंकारले प्रतिपक्षमा रहेका कम्युनिस्टहरूलाई पेल्ने गर्थ्यो। त्यसबेला ढुंगानाले सदन प्रतिपक्षको भन्ने मान्यता स्थापित गराएर एमालेलाई सदनमा स्पेस दिने काम गर्दथे। संसदीय अभ्यास र मूल्य मान्यतालाई मर्यादित र प्रभावकारी बनाउन ढुंगानाले त्यतिबेला जुन भूमिका खेले, अहिले नेताहरू उनलाई ट्रेन्ड सेटर सभामुखका रूपमा सम्झन्छन्।
नेपालको लोकतान्त्रिक आन्दोलनको योद्धा, बहुदलीय व्यवस्था ल्याउनदेखि ल्याइसकेपछि बहुदलीय व्यवस्थालाई कसरी बलियो बनाउने, त्यसलाई लोकतन्त्रलाई कसरी सुदृढीकरण गर्ने भनेर आजीवन क्रियाशील मान्छे हो। त्यसैले अरू कुराभन्दा म भन्छु निरन्तर लोकतन्त्रको सुदृढीकरण र सम्वर्धनको लागि क्रियाशील एकजना होनहार योद्धा आज हामीले गुमाएका छौँ। त्यसबाहेक उहाँ चाहिँ प्रतिनिधि सभाको सभामुखको रूपमा एउटा ट्रेन्ड सेटर, सभामुखको भूमिका कस्तो हुनुपर्छ भनेर त्यो भूमिकालाई स्थापित गर्ने व्यक्तित्व हो।
2047 सालको संविधान निर्माणमा योगदान पुर्याएका ढुंगानाले त्यसबेला तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको नेतृत्वमा बनेको संविधान मस्यौदा सुझाव आयोगको सदस्य भएर काम गरेका थिए। 2048 सालको आम निर्वाचनमा उनी काङ्ग्रेसका तर्फबाट काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यसपछि उनी सभामुख भएका हुन्। काङ्ग्रेसको आन्तरिक कलहका कारण 2051 सालमा प्रतिनिधि सभा विघटन भएसँगै उनको सभामुख पद पनि गयो। उनले 2052 र 2074मा दुई पटक प्रतिनिधि सभा सदस्यको चुनाव लडे, तर दुवैमा हार बेहोरे। आम निर्वाचनमा विजयी हुन नसकेपछि उनी मानवाधिकार र शान्ति प्रक्रियाका क्षेत्रमा सक्रिय रहँदै आएका थिए। सशस्त्र द्वन्द्वमा रहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनेदेखि संविधान सभाबाट संविधान जारी गर्ने सम्मका कार्यमा उनले सहजीकरण गरे।
चाहे त्यो संसदलाई संसदीय प्रक्रिया र संसदलाई लोकतान्त्रिक सहजीकरणको प्रक्रियामा अगाडि बढाउनुहोस्, चाहे लोकतान्त्रिक आन्दोलनमा चाहिँ तत्कालीन निरङ्कुश शासनको विरुद्धको सशक्त आन्दोलनमा नेतृत्व गर्ने कुरा होस्, चाहे शान्ति प्रक्रियालाई अहिलेको स्थितिसम्म पुर्याउनुको निम्ति उहाँले गरेका योगदान हुन्। यी दमनजीका इतिहासका अभिन्न पात्र हुन्, अभिन्न अङ्गहरू हुन्। यी अभिन्न अङ्गलाई राष्ट्रले निरन्तर स्मरण गर्नेछ, गर्नु र यसले चाहिँ एउटा दिशा निर्देश गर्छ भन्ने मलाई लाग्छ।
अहिलेसम्मको सफल सभामुख उहाँले एउटा मान्यता स्थापित गराउनु भएको हो। सदन प्रतिपक्षको हो, सरकार बहुमतको हो। उहाँ एउटा सोसल डेमोक्रेट पनि हो, सामाजिक जनवादी विचार र सिद्धान्तको अभ्यास, त्यसलाई चाहिँ नि अभ्यास गर्ने अभियन्ता पनि हो। त्यसकारणले अर्को उहाँ एउटा कानुन व्यवसायी हो जसले आदर्शसँग व्यवसायलाई राख्ने गरेको थियो।
वरिष्ठ अधिवक्ता समेत रहेका ढुंगानाले बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीमाथि लगाइएका मुद्दामा बहस पैरवी गरेका थिए। 30 वर्षको उमेरमा नेपाल बार एसोसिएसनको महासचिव भएका ढुंगाना झण्डै 2 दशक वकालत पेसामा संलग्न थिए। 2028 सालमा नेपाल बार एसोसिएसनको महासचिव भएका थिए। पञ्चायतकालमा विद्यार्थी संगठनमा आबद्ध भएर राजनैतिक यात्रा गरेका ढुंगानाले 46 सालको जनआन्दोलनको बेला काङ्ग्रेसका प्रवक्ता भएका थिए।
उहाँ धेरै व्यक्तिहरू हिजो लोकतन्त्रका लागि जेल गए, तर सत्ताको राजनीतिमा पसेपछि ती सबै पथभ्रष्ट भएर गए। तर उहाँ एउटा यस्तो रेयर पर्सनालिटी हो जो हिजो लोकतन्त्रका लागि पनि कठिन सङ्घर्ष गर्नुभयो, तर लोकतन्त्रको स्थापना भइसकेपछि पनि उहाँले त्यो सत्तावादी राजनीति गर्नु भएन। पार्लियामेन्टमा प्रतिपक्षको भूमिकालाई सशक्त र प्रभावकारी बनाउने कुरामा उहाँको सधैँ ध्यान रह्यो र त्यति मात्र नभएर उहाँले एउटा नेपालको शान्ति प्रक्रियाको लागि पनि धेरै उहाँले योगदान दिनुभयो।
संसदलाई सन्तुलित र जीवन्त बनाउन लागिरहँदा काङ्ग्रेस पार्टीभित्र ढुंगानाको स्थान अग्रणी हुन सकेन।
लोकतन्त्रको रक्षा गर्न, संसदलाई प्रभावकारी बनाउन र राजनैतिक नेतृत्व जवाफदेही बन्नुपर्नेमा स्वर्गीय वरिष्ठ राजनीतिज्ञ दमननाथ ढुंगाना जीवनभर लागिरहे। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।